नमो शिवाय, ओम नमो शिवाय।
आबुई नि हाम्रो गाउँमा अघोरी बाबा आउनु भएको।
हो बालिके, बोलबमको बेला छ, तिम्रो गाउँको सङ्कष्ट दूर गर्न आएको।
अनि बाबा तपाईँको दारीमा कपालमा जुम्रा पर्दैन?
बाबालाई जुम्राको एट्याक, यस्तो जुम्रालाई त निकालेर एक दियो भने लाइफ ड्यामेज।
अनि बाबा कोही कोही बाबाहरू त खरानी धस्दै अनि नाङ्गै बस्दै गर्छन् नि, उनीहरूलाई चाहिँ पुस माघमा जाडो हुँदैन?
ए के को जाडो नि, दिनी ध्यान गर्ने, एकदम आनन्दले भगवान शिवजीको ध्यान गर्ने, जाडो साडो डाँडा काटेर कतातिर पारीतिर पुगिहाल्छ नि नानी। ए चिन्ता गर्नु पर्दैन त्यसमा।
अनि बाबा हजुर त कस्तो हिट हुनुहुन्छ है, मलाई पनि हिट हुन मन लाग्छ कि सिकाइदिनु न, के गर्नुपर्छ?
ए नानी, हिट हुनलाई के गाह्रो छ र? गाँजाको विषय र केटीको विषयमा एक दुईवटा यहाँ दिदिएको त हिट भइहालिन्छ नि हौ, के नि।
ओहो, हाम्रो गाउँमा त अघोर बाबा आउनुभएछ नि, एउटा इन्टरभ्यू लिइहालौँ नि त।
हाडाक नदेऊ न यार, ल्याङ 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 खालि इन्टरभ्यू हग्न जाँदा पनि, यता जाँदा नि, उता जाँदा पनि, जे गर्दा पनि यो के हो इन्टरभ्यू भने? यो युट्युब पनि कामै नलाग्ने हो कि क्या? ए तेरिका।
बाबा एकछिन, हे बाबालाई डिस्टर्ब नगर्नु न, यस्तै कुराले डिस्टर्ब हुन्छ भनेर त बाबा बाबा भन्नुभएको है।
हो यो भुन्टीले पो कुरा बुझ्दो रहेछ। मलाई त खालि युट्युब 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 युट्युबहरू आएर न खान दिन्छ, न लाउन दिन्छ, न बस्न दिन्छ, न हग्न दिन्छ, न सुत्न दिन्छ। मेरो अरूलाईको लाइफ ड्यामेज भने त मेरै लाइफ पो ड्यामेज होला जस्तो छ।
ए यो भिडियो कस्तो भाइरल हुन्थ्यो, भिडियो बनाउनै दिने यसले।
खुचिङ।
Life damage.
ओहो बाबाजी, आज भोलि त तपाईँलाई मन पराउने केटीहरू कति धेरै छन्, त्यसमध्ये म पनि एउटा हो नि।
तर मलाई मन पर्दैन। आजभोलि केटीहरू हेर्दाखेरि राम्रो हुन्छन्, तर पहिला ठिक्क पछि दिक्क गर्छन्। लाइफ ड्यामेज हुन्छ, लाइफ ड्यामेज।
मेरो जिरो फिगर मन परेन बाबा तपाईँलाई?
तिम्रो जिरो फिगर मैले मन पराएँ भने म बाबाबाट कृष्णजी बन्नुला नि। यस्तो जिरो फिगर त बाटोमा ट्याकार ट्याकार हिँडेको धेरै देख्छु म।
बाबालाई बिस्तारै बिस्तारै मायाको करेन्ट लगाइदिनु पर्यो।
तिम्रो करेन्टले मलाई केही गर्दैन, बाबाजीको करेन्टले जित्छ। म बाबा अघोरी हो। ल नानी, तिमी अहिले जाऊ, समय मिलेपछि भेटौँला, अहिले म ध्यान गर्छु।
ल ल बाबा।
बाबा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भने जस्तो बाबा होइन, म अघोर बाबा हो। ओहो के हो आएर who गर्दै आइरहेको? मेरो ज्ञान लिन आएको हो?
हामी शिक्षा लिन होइन बाबा, हामी त यो जग्गा लिन आएको। यो जग्गा त हाम्रो भाइले किन्दैछ हजुर, त्यही भएर यो जग्गा लिन आएछु।
अनिष्ट, यो जग्गा बेचबिखन गर्नु हुँदैन र गर्नु पनि पाइँदैन। यो धर्म विरुद्धको कुरा हो, यो धर्मको स्थान हो, यो भगवान शिवजीको स्थान हो। मलाई खलबली नगर, मलाई ध्यान गर्न देऊ। म ध्यानमा गएँ।
के हो यो जग्गा त किनबेच गर्न पाइँदैन रे नि। तपाईँले मेरो 5 लाख फसाउन खोज्नु भएको? तपाईँलाई मैले अब छोड्दिनँ,
अरे बाफरे, म आफै बुझ्दिनँ है तेरिका, के हो हजुर यो, यता आउँछ यता बाबा यता हावा, म आफै बुझिरहेको छु। ल बस बस भइहाल्छ भइहाल्छ।
तपाईँलाई म छोड्दिनँ।
यस्तो गरेर तुरुन्तै चाँडै त्यहाँ आफ्नो पोजिसनमा आइसक्नुपर्छ। यसलाई जहिले पनि ब्रेकिङ आउट गरिरहनुपर्छ, यसलाई त स्ट्रङ राख्नु। यदि कोही आउँछ भने यो हातले छेक्ने, यसलाई दह्रो बनाउने, अनि ऊ सिधै यहाँबाट माथि चिउँडोमा पनि हान्न सकिन्छ, यहाँ पनि हान्न सकिन्छ। यो आफ्नो सुरक्षा हो। आत्मसुरक्षाको लागि मानवले जहिले पनि कोही जहिले पनि आफ्नो सुरक्षाको लागि पोजिसन दह्रो राखिरहनुपर्छ। यदि बाई the way mistake उसले हानिदियो भने आफू गयो, त्योभन्दा पहिला उसलाई चार्ज दिइसक्नुपर्छ। कुन चाहिँ ठाउँमा हान्ने हो उसलाई लुकिङ गरेर हेर्ने हो। त्यसरी हानिसकेपछि मान्छे आफै सेन्टी फ्ल्याट हुन्छ र तिमीहरूको ज्यान सुरक्षा हुन्छ। र यस्तो गरेर यो जब गुरुको ज्ञान लिइसकेपछि चाहिँ अन्यथा प्रयोग गर्नु हुँदैन।
यो आफ्नो ज्यानको सुरक्षाको लागि यसमा चाहिँ तिमीहरूलाई हरेक कुरा अनुशासनको जरुरत छ। ल अब तिमी गर, यस फायरिङ गरेर देखाऊ।
फरक लाउनेलाई त नमिल्दो रहेछ।
ए आजभोलि प्यान्ट लाउँछन्, कट्टु लाउँछन्, स्ल्याक्स लाउँछन्, हाफ लाउँछन्, सबै गर्छन्। तिमी त फुच्ची नै रहेछौ नि। ठिक छ, बस। ल अब मैले ब्रुसली किकहरू तिमीहरूलाई चाहिँ पोजिसनहरू सब सिकाएँ, तिमी गर त।
ब्रुसलीकै स्टाइलमा हान्ने हो र बाबा?
मैले भनेको त्यही त हो नि। अब तिमी सुरु गर।
बाबा, मान्छेलाई ठहरै पार्नको लागि कहाँ हान्नुपर्छ?
मान्छे ठहरै पार्नको लागि उसको यो भागको करङ फुत्किने गरेर हुक हान्ने, अब कन्चेटमा हान्ने, चिउँडोमा हान्ने, यता हान्ने, लाइफ ड्यामेज।